तपाईहरु सबैजनालाई मेरो फेसबुक लाइभमा स्वागत छ। म चाहिँ पछिल्लो समय रवि दाई हिरासतमा परेदेखि निरन्तर अपडेटहरू दिँदै आइरहेकी छु। अनि रवि दाईको चाहिँ हिजो यो काठमाडौँ यो जिल्ला सरकारी वकिलको कार्यालयमा बयान सुरु गराइएको थियो र हिजो चाहिँ बयान चाहिँ 35% बयान मात्रै सकियो। त्यस कारणले गर्दाखेरि अब भोलि आइतबार बाँकी बयान भोलि गराइँदैछ। अनि आज चाहिँ हामी केही साथीहरू यहाँ रवि दाईलाई आज पनि भेट्न आएका छौँ। हामी यतिखेर यहाँ छौँ, म तपाईँलाई देखाउँदैछु। जिल्ला प्रहरी परिसर काठमाडौँमा छौँ।
हजुर हजुर।
आज ठ्याक्कै 42 दिन भयो रवि दाई हिरासतमा परेको र उहाँलाई काठमाडौँबाट चाहिँ अन्य अन्य जहाँ जहाँबाट चाहिँ उहाँलाई सहकारीको विषयमा उजुरी हालिएको थियो त्यहाँ त्यहाँ लगिने क्रममा काठमाडौँ पोखराबाट बुटवल लगियो, अहिले काठमाडौँमा ल्याइएको छ।
हेलो, म यतै छु, यतै छु भन्न।
साथै चितवन लाने अनि त्यसभन्दा पछाडि पर्सा पनि लाने भनेर कुराहरू आएका छन्। अब न्यायिक प्रक्रिया अगाडि बढिराखेको छ।
अँ
दाइले न्यायिक प्रक्रियामा सघाइराख्नु भएको छ र सम्भवतः नेपालको इतिहासमै न्यायिक प्रक्रियामा यस्तो राम्रोसँगले सघाउने नेता एउटा वान एन्ड ओन्ली रवि लामिछाने हो भनेर त्यो नजिर चाहिँ रवि लामिछानेले इस्टाब्लिस गर्नुभएको छ।
अँ।
किन भन्दा हिरासतमा परेको दिनदेखिबाट नेताहरू विभिन्न आफ्नो स्वास्थ्य समस्याहरू देखाएर अस्पताल भर्ना हुने, प्रहरीको हिरासत छल्नको लागि बिरामी भएको बहाना गर्ने, नाटकबाजी गर्ने, होइन, त्यस्तो त्यस्तो गर्ने, त्यो जुन जुन परम्परागत त्यो परम्पराहरूलाई तोडेर चाहिँ रवि दाईले एउटा नजिर इस्टाब्लिस गर्नुभएको छ। र आजका दिनसम्म पनि उहाँ जस्तो हिरासतमा लाँदाखेरिको सुरुको दिन जस्तो फ्रेस हुनुहुन्थ्यो, जस्तो तन्दुरुस्त हुनुहुन्थ्यो, त्यस्तै हिसाबको हुनुहुन्छ। र हिजो पनि मैले उहाँलाई भेटेँ र उहाँलाई भेट्दाखेरि उहाँले एउटै मात्र कुरा के भन्नुभयो भने यो अब सबै कुराहरू चाँडो चाँडो सकिन्छ, आन्तिनु पर्दैन, चिन्ता गर्नु पर्दैन, तपाईँहरू बाहिर लडिरहनु भएको छ, मैले न्यायिक प्रक्रियालाई सघाइराखेको छु, म पूर्ण विश्वस्त छु, अब चाँडै बाहिर निस्केर आउनेछु भनेर उहाँले सम्पूर्ण नेपाली जनताहरूलाई पनि सन्देश दिनुभएको छ। र देश विदेशबाट रवि दाईको चिन्ता गर्ने तमाम नेपाली न्यायप्रेमी जनताहरू, रवि दाईका सपोर्टरहरू, स्वतन्त्र युवाहरू, आम नागरिकहरू सबैलाई उहाँले सन्देश दिनुभएको छ, आत्तिनु हुँदैन, न्यायिक प्रक्रियामा मैले सघाउँछु भनेको छु, म सघाइ पनि राखेको छु र मलाई न्यायालयप्रति पूर्ण विश्वास छ भनेर दाइले भनिसक्नु भएको छ। तथापि अब हामी समर्थकहरूको मनमा चाहिँ यो किन त यति दिन म्यादमाथि म्याद, म्यादमाथि म्याद थपेको थपे किन राख्यो त? त्यस कारणले अब यसरी चाहिँ यो म्यादमाथि म्याद थप्ने काम चाहिँ बन्द गरियोस्, यस्तो चाहिँ नगरियोस्, कम्तीमा उहाँलाई चाहिँ अलिकति राहत हुने हिसाबले अलिकति हिरासत छोट्याइयोस् र वर्षकभर बाहिरै बसेर चाहिँ नि अनुसन्धानमा सघाउने वातावरण मिलाइयोस् भनेर हामीले भनी पनि राखेका छौँ। र त्यस कारणले गर्दा अब तपाईँहरू सबै देशप्रेमी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कसरी हेरिराख्नु भएको छ यो कुरालाई, तपाईँहरूले यसलाई पनि विश्लेषण गरिदिनु होला। र म यहाँ चाहिँ अहिले एकजना सरलाई म सोध्छु, हामी यहाँ केही साथीहरू आएको छौँ, दाइलाई भेट्ने भनेरै आएको छौँ, एकछिनपछि हामी भेट्न जान्छौँ, लगभग अब 3 बजेभन्दा पछि भेट्न पाइन्छ कि भन्ने कुराहरू आएको छ। तर खासै आज चाहिँ अब शनिबार भएको भएर भेटघाटको क्रमहरू खासै छैन र अलिकति अब दाइलाई पनि रेस्ट चाहिएको छ, हामीले त्यो पनि विचार गर्नुपर्ने हुन्छ। र म साथीहरूलाई चाहिँ एउटा कुरा, श्याम सर यहाँ आउनु न पहिला एकछिन, म यहाँ एकजना युवा हुनुहुन्छ, म उहाँलाई केही सोध्न जाँदैछु यो विषयमा, एकछिन प्रतीक्षा गर्नुहोला साथीहरू। यहाँबाट अहिले चाहिँ यो टेकु परिसर एकदम राम्रो बनाएको छ, यो काठमाडौँ प्रहरी परिसर एकदम राम्रो छ। पहिला टेकुमा हुँदाखेरि चाहिँ एकदम कन्जस्टेड एरिया थियो, सानो होइन, यहाँबाट खासै केही त्यति गतिविधिहरू गर्न पाइँदैन थियो। अहिले चाहिँ एकदम घाम लाग्ने ठाउँ रहेछ। यो हेर्नु न, कैदीहरूलाई पनि राम्रो छ यहाँभित्र। अनि रवि दाईलाई राम्रोसँग राखिएको छ है साथीहरू, हिजो हामीले भेटेर आयौँ, दाईलाई राम्रोसँग राखिएको छ र उहाँको बयान सकिएको छैन। हिजो 35% मात्रै बयान गराइएको छ, बाँकी बयानको लागि भोलि फेरि सरकारी वकिलको कार्यालय काठमाडौँमा उहाँलाई उपस्थित गराइनेछ। र बयान कति दिन चल्छ अथवा भोलि नै बयान सकियो भने भोलि उहाँलाई पोखरा फर्काउने अथवा बयान नसकिएको खण्डमा के गर्ने भन्ने भोलि नै निर्णय आउँछ। त्यसको विषयमा म तपाईँलाई भोलि जानकारी दिनेछु। र मैले अघि पनि भनेको थिएँ, म यहाँ एकजना युवा साथी जो स्वतन्त्र युवा हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँको नाम श्याम बाबु गौतम। धेरैजना जसो मेरो फेसबुकमा रहने साथीहरूले उहाँलाई चिन्नुहुन्छ होला।
श्याम सर, अब हजुर पनि अब रवि दाईको न्यायको लागि स्वतन्त्र ढङ्गबाट लागिरहनु भएको छ आफ्नो तर्फबाट। आज 43 दिन भयो क्यारे, 42 होइन 43 दिन भयो। यो समग्र कुरालाई चाहिँ हजुरले कसरी हेरिराख्नु भएको छ? हजुर एउटा राजनीतिक विश्लेषक, एउटा स्वतन्त्र, एउटा पढे लेखेको युवा भएको हिसाबले यो देशको सरकारको कार्यशैली अनि रवि लामिछानेको यो हिरासत बसाई, यो रासोपाले प्रतिशोध भनिएको छ, हजुरले यसलाई कसरी हेरिराख्नु भएको छ? अलिकति यता जानकारी दिए राम्रो हुने थियो।
यहाँ तपाईँहरूसँग भेट भयो, खुसी लाग्यो। अब कानुनी राज्य हुनु पर्यो होइन, कानुनले चाहिँ कानुन बमोजिम चाहिँ कानुनी प्रक्रियालाई अगाडि बढाउनु पर्यो। कुनै पनि पात्रप्रति प्रतिशोध साधिएको छ भने त्यो साधिनु हुँदैन। आज रवि लामिछाने होस् अथवा इभन दुर्गा प्रसाईकै सवाल होस् अथवा बालेनजीलाई थुन्ने भन्ने सल्लाह भएको थियो भन्ने नै कुरा होस्, यी सबै कुराहरू हेर्दाखेरि पुरानो दलका नेताले एउटा चाहिँ नयाँ आइरहेका जुन पात्रहरूलाई चाहिँ प्रतिशोध साध्ने कार्य भइरहेको छ भने त्यो गलत कुरा हो। हामीले मूलभूत रूपमा चाहेको कुरा देशमा स्थायी सरकार बनोस्, कानुनी राज्य होस्, आवधिक निर्वाचन होस् र लोकतन्त्रको जुन आधारभूत मूल्य मान्यता स्थापित बन्योस् र साँच्चीकै कसैले अपराध गरेको छ भने ती छुट्नु हुँदैन र चाहिँ तपाईँको चाहिँ कसैलाई राजनीतिक प्रतिशोधकै आधारमा चाहिँ फेरि अपराधी करार पनि गर्नु हुँदैन भन्ने भावना हामी सबैमा हुन जरुरी छ। र इभन अब यति नै भन्दा ठिक होला। मूलभूत रूपमा हामी कानुनी राज्यको पक्षमा छौँ। कानुनले चाहिँ प्रतिशोधको आधारमा होइन, कानुनमा भएका चाहिँ नियम विनियम अथवा चाहिँ त्यो कानुनी प्रक्रियाबाट नै सबै कुराहरूलाई समाधानमा लानुपर्छ भन्ने लाग्छ।
हजुर सर, अब होइन ठिक छ, हजुर त स्पष्ट वक्ता, यो अलिकति डिप्लोमेटिक एन्सर भयो, मैले सम्मान गर्छु हजुरको एन्सरको, तर यसलाई अलिकति सरस्वती रूपमा यसो भन्दाखेरि अघि हामीले बाहिर गेटबाट बाहिर निस्किने बित्तिकै एउटा आमाले ढुङ्गो उचालेर यता यो प्रहरी कार्यालयतर्फ हान्दै गरेको त्यो दृश्य देख्यौँ होइन।
अब तपाईँहरूसँग भेट पनि भयो।
सबै आउनुपर्छ, लड्नुपर्छ, अब उसलाई फसायो भनेर त्यो दृश्य देख्दै गर्दा हजुरले यो पिएचडी पनि लगभग यो राजनीति शास्त्रमै गर्दै हुनुहुन्छ होइन, गरिराख्नु भएको छ सम्भवतः मेरो ज्ञान भएअनुसार। डिप्लोमेटिक एन्सर नदिकन रवि लामिछानेलाई यो राज्यले प्रतिशोध साधेको भन्ने रासोपाको भनाइलाई हजुरले कसरी पुष्टि गर्नुहुन्छ?
होइन, आज अब यो कुरा त अब प्रष्ट हुँदै गइराखेको पनि देखिन्छ, किनभने अस्ति भर्खर जुन जापानमा चाहिँ होइन जुन एकजना मुख्यमन्त्रीले केही होइन लीला बल्लभ लगायत पात्रले होइन अब त्यस्तो पात्रहरू चाहिँ छुटिरहेको देखिन्छ होइन।
लीला बल्लभ, कोशी प्रदेशका पहिला मुख्यमन्त्री।
अनि त्यसपछि अरू अपराधीहरू पक्राउ परेको देखिँदैन। सहकारीकै विषयमा एमाले काङ्ग्रेसका चाहिँ थुप्रै अपराधमा संलग्न भएका पात्रहरूको नाम बाहिर आछ, फेरि उहाँहरूलाई थुनिएको छैन। इभन आज प्रचण्डजीले पनि जुन एउटा स्ट्याटस लेखेको अघि मैले देखेँ, त्यो देख्दाखेरि के छ भन्दाखेरि यो पुरानो दल स्पेसल्ली एमाले काङ्ग्रेसका नेताहरूले चाहिँ आफ्नो चाहिँ विरासत वर्चस्व चाहिँ एउटा समाप्त भइरहेको चाहिँ देखेर चाहिँ त्यसलाई जोगाउनको निम्ति जुन एक ढङ्गले राजनीतिक प्रतिशोध साधिएको हो कि भन्ने आधार चाहिँ अहिले बन्दै गएको चाहिँ मैले पनि त्यो देखिराखेको छु अहिले चाहिँ।
हजुर,
अब तर त्यो हुनु हुँदैन। हामीले भनेको मूलभूत कुरा फेरि पनि मैले रिपिट गर्ने कुरा के हो भने कानुनी राज्यको पक्षमा हो। यहाँ चाहिँ सोर्स कोर्सको आधारमा, पावरको आधारमा, को मान्छे पदमा छ छैन भन्ने आधारमा होइन कि कानुनको आधारमा होइन चाहिँ हुन्छ। कानुनको मान्यता हुन्छ आफ्नै चाहिँ 100वटा चाहिँ अपराधी उम्क्युन्, एउटा पनि निर्दोष चाहिँ जेल नजाओस् भन्ने एउटा मान्यता पनि हुन्छ कानुनको।
नफसोस्।
तर अब नेपालको इतिहासमा यहाँ न्यायाधीशले बम खाएर मरेको पनि हिस्ट्री छ नेपालको हिस्ट्रीमा। नेपालको न्यायालय बिक्छ भनेर चाहिँ हिजो अब शम्भु थापा लगायत वरिष्ठ अधिवक्ताहरूले थुप्रै इन्टरभ्यूहरूमा हामीले चाहिँ घुस्काउँथ्यौँ, यो बिक्छ भन्ने लगायतका हामीले अन्तर्वार्तामा पनि ती कुराहरू देख्यौँ। त्यस कारणले गर्दा नेपालको न्यायालय चाहिँ खास गरिकन यसले चाहिँ एकदमै त्यो न्याय सम्पादनको बाटोमा चाहिँ जनतालाई एक ढङ्गको शङ्का छ। त्यस कारणले गर्दाखेरि अब यो राजनीतिक प्रतिशोधको आधारमा कुनै पनि पात्रलाई मात्रै होइन, इभन रविजीलाई अब जसरी अहिले चाहिँ अरू पात्रहरूलाई नथुनिकन एउटा प्रतिशोध साधेको चाहिँ देखिराखेकै छ। त्यसो हुँदा कानुनले कानुनी बाटोबाट नै समाधानको बाटो खोजोस् भन्ने चाहिँ अब हाम्रो मनमा रहेको अपेक्षाको भावना चाहिँ त्यो नै छ।
हस् सर, हस्, हजुरलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो श्यामबाबु गौतम, स्वतन्त्र युवा राजनीतिक विश्लेषक, उहाँ पनि रवि सरलाई प्रतिशोध साधिएकै हो। उहाँलाई चाहिँ अब रिहाई गर्नुपर्छ चाँडोभन्दा चाँडो। अनुसन्धान नगर्ने होइन, गर्ने, तर रवि सर जतिको मान्छेलाई थुना बाहिर राखेर गर्दाखेरि सरकारको के बिग्रन्थ्यो त? अन्य अन्य पार्टीका नेताहरूका यस्ता भ्रष्टाचारका काण्डहरू कति बाहिर छत्ताछुल्ल छन्। अघि उहाँले आफै भन्नुभयो, यो कोशी प्रदेशका मुख्यमन्त्री लीला वल्लभज्यूले चाहिँ 3जना युवाहरूलाई नक्कली डकुमेन्ट बनाएर जापान लाँदै गर्दाखेरि उहाँहरू डिपोर्ट हुनुभयो, तर जो जो युवाहरूको डकुमेन्ट बनाइएको थियो ती युवाहरू चाहिँ जेल परे र लीला वल्लभमाथि चाहिँ मुद्दा नचलाउने निर्णय सरकारी वकिलको कार्यालयले गर्यो। हेर्नुहोस् त, यस्तो छ राजनीतिक रूपमा यसरी आफ्नाहरूलाई जोगाउने काम गरिन्छ र अर्काकोहरूले चाहिँ नराम्रो नगरे तापनि सानो सानो कुराहरू केलाएर त्यसलाई सिद्ध्याउने प्रयास गरिन्छ। खासमा यतिको लागि यो गणतन्त्र लोकतन्त्र ल्याएको थिएन होला। 2062-63 सालमा जनताहरूले लडेर आफ्नो जीवनको आहुति दिएर र एउटा राजालाई फालेर हजारौँ टाउके राजाहरू जन्मिन्छन् भने त ती टाउकेहरूको विरुद्ध पनि हामीले सशस्त्र रूपमा प्रतिवाद गर्ने अब समय आएन र साथीहरू, यति भन्न चाहन्छु। हामी रवि दाईलाई भेट्न जाँदैछौँ एकछिनपछि, के हुन्छ म तपाईँहरूलाई पछि अपडेट दिनेछु। र दाईको बयान सकिएको छैन, भोलि बयान गराइनेछ। यो चाहिँ जिल्ला प्रहरी परिसर काठमाडौँ हो, यहाँभन्दा नजिकै लगभग 1 मिनटको बाटोमा छ यो सरकारी वकिलको कार्यालय। त्यहाँ उहाँलाई बयानमा लगिनेछ, भोलि लगिनेछ। आज चाहिँ दाई यहीँ माथि हुनुहुन्छ, यो माथि उतापट्टि यो जुन छ नि तपाईँहरूलाई देखाउँछु, ऊ त्यो झ्याल भएको उतापट्टि हुनुहुन्छ दाइ, त्यहीँ हुनुहुन्छ यतिखेर चाहिँ। ल, सम्पूर्ण रवि लामिछानेका समर्थक शुभचिन्तक साथीहरूले रवि दाईको न्यायिक यात्रामा आवाज उठाएर जहाँ जहाँबाट सकिन्छ आवाज उठाएर दाईको जस्टिसको लागि स्ट्याटसहरू लेखिदिनु होला, भिडियोजहरू बनाउनु होला, सामाजिक सञ्जालमा आफ्ना विचारहरू राखिदिनु होला है त। मान्छेलाई परेको बेला हो क्या सहयोग गर्ने, सुख पाएको बेलामा त सबै आफ्नो आफ्नो बाटोमा भइहाल्छ नि। जब मान्छेलाई दुःख पर्छ, अन्याय पर्छ, त्यतिखेर तपाईँ हामी एकजुट हुन सकेन भने हामी मान्छे भएको के अर्थ भएर होइन त साथीहरू। अनि अरू बेला चाहिँ रवि लामिछानेको समर्थक बन्ने होइन, घन्टी बजाउँदै हिँड्ने, परेको बेला लुक्ने हो भने त त्यो त रासोपा, त्यो स्वतन्त्र, त्यो रवि समर्थक त्यो कहिल्यै हुन सक्दैन साथीहरू है त। ल, यति भन्दै मेरो लाइभलाई पनि म अन्त्य गर्दैछु। म यहाँ छु, यसरी बसेको छु, यहाँ हेर्नु न, घामले चाहिँ अप्ठ्यारो पारिरहेछ, आँखा पोलिरहेछ मेरो, त्यही भएर मैले चस्मा लगाएको। मलाई चस्मा मन पर्दैन, तर मेरो आज आँखा रातो भएर धेरै दिन हिँडेको हिँडै गरेँ नि त, आँखामा इन्फेक्सन भएर मैले चस्मा लगाएको छु साथीहरू। ल, लाइभलाई धेरै सेयर गरिदिनु होला। रवि दाईको आज होइन भोलि हुन्छ बयान, आज चाहिँ अब यहाँ केही आफ्नो केही होला, त्यही हो, म भेट्न आउँदैछु है त। हस्, thank you.